न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। विगत 14-15 दिनदेखि कैलालीको जंगलमा 15 देशका 150 भन्दा बढी मानिस बसिरहेका थिए। 8 देखि 45 वर्ष उमेरसम्मका उनीहरू अर्धनग्न अवस्थामा बसिरहेको र रमाइलो गरिरहेको देखिन्छ। रमाइलो मात्र गरेका छैनन्, बाजा गाँजा भाङ सेवन गर्ने जस्ता अस्वाभाविक गतिविधि स्थानीयले देखेपछि बल्ल सरकारले देख्यो। अहिले भने 80 जनासम्मले त्यो ठाउँ छाडिसकेको जानकारी हामीले पाएका छौँ। अरू बाहिरिने क्रममा छन्। आफूलाई नेचर लभर बताउने उनीहरूले रेनबो फ्यामिली नाम दिएर सो समूहमा बसिरहेका थिए। अर्थात् धेरै देशका धेरै थरीका मानिस आएर सायद रेनबो नाम राखेको हुनुपर्छ। यो हिप्पी समूह जस्तो हो जो लागु औषधको नशा र चर्को सङ्गीतको धुनले मस्त हुन्छ, सबै एकोहोरो हुन्छन्। त्यहाँ उनीहरू समूहमा आए पनि कसैलाई कसैको मतलब हुँदैन। हातमा पेय पदार्थ अथवा लागु औषध लिँदै नाच्छन् अनि एकअर्कामा नजिकिन्छन्, बिस्तारै अश्लील हरकतसम्म पनि हुन्छ। ट्रान्स पार्टीको विशेषता यही हो र कैलालीमा जुन भएको छ त्यसको प्रकृति पनि यही हो। यही पार्टी कैलालीको जंगलमा देखिएको हो। घोडाघोडी नगरपालिका स्थित सिमली जंगलमा उनीहरू एक साताभन्दा बढी समयदेखि बसे, तर अस्वाभाविक हरकत देखाउन थालेपछि र चाहिँ आपत्तिजनक र त्यहाँ चाहिँ अवाञ्छित खालका गतिविधि देखेपछि स्थानीयले प्रशासनलाई खबर गरे। उनीहरूलाई यसरी नेपाल भित्र्याउन भने त्यहाँकै स्थानीय व्यापारी डबल शाहले भूमिका खेलेको, उनीबाहेक उनीसहित केही व्यापारीहरूले भूमिका खेलेको बुझिएको छ। सामुदायिक वनमा यसरी अनुमति नलिई बस्न मिल्दैन। यो विषय पर्यटन बोर्डसँग पनि सम्बन्धित हो, तर उनीहरूले वडा मार्फत नगरपालिकामा त्यहाँ यस्तो खालको कार्यक्रम गर्नका लागि अनुमति मागेका थिए, तर अनुमति भने पाएका थिएनन्। यसबारे समाचार लेखेकै कारण स्थानीय पत्रकार प्रकाश मिश्रमाथि हातपात समेत गरिएको थियो। यसबारे हामीले थप बुझ्नका लागि स्थानीय प्रशासनका समेत थप प्रयत्न गरेका छौँ। त्यसभन्दा पहिले अहिले तहल्का मचाइरहेको ट्रान्स पार्टीबारे बुझौँ। यिनीहरू पर्यटक भिसामा यसै गरी विभिन्न देश पस्छन्। सबैभन्दा पहिले एकजनाले ट्रान्स पार्टीको आयोजना गर्छ र अरू ग्रुप मार्फत जोडिन्छन्। पार्टी हुने ठाउँबारे सुरुमै केही बताइँदैन, बस कुन देशमा कस्तो पार्टी हुन्छ भन्ने बारे मात्र जानकारी दिइन्छ र अन्तिम समयमा यस्तो पार्टी प्राय सहर बाहिर शान्त ठाउँमा हुन्छ र त्यहाँ पुगेर ड्रग्स, अल्कोहल र यौनजन्य गतिविधि हुन्छन् जुन सामान्य मानिन्छन्। त्यसका लागि उनीहरूले 72 घण्टासम्म चल्ने डान्स पार्टी आयोजना गर्छन् र 24 देखि 32 घण्टासम्म नशा रहने खालका लागु पदार्थहरू प्रयोग गर्छन् र त्यस्तो पार्टी विश्वभर निषेध गरिएको छ। यसअघि नेपालको सन्दर्भमा भन्ने हो भने पोखरा, तनहुँको बन्दीपुर, नुवाकोट, सङ्खुवासभा, धादिङ, काठमाडौँ, काभ्रे, भक्तपुर, अर्घाखाँची, सिन्धुपाल्चोक लगायतका जिल्लामा यसअघि पनि यस्ता पार्टीहरू आयोजना भइसकेका छन्। यो नयाँ खालको कुनै पार्टी भने होइन। खासमा ट्रान्स पार्टीको नाम नदिई विभिन्न बहानामा यस्ता पार्टीको आयोजना लुकीछिपी हुने गरेका छन्। केही समय अघि मात्र कैलालीमा भेटिएको यो टोली केही समय अघि मात्र अछामको रामारोशन पुगेर समेत यस्तै पार्टी गरेका विवरण आएका छन्। तर त्यति बेला त्यहाँ अलिक हाई अल्टिच्युड र चिसो भएका कारणले अर्धनग्न हुने लगायतका गतिविधि चाहिँ देखाएका थिएनन्। तर यही समूहले त्यहाँ पनि पार्टी चाहिँ गरेको थियो। यही समूह चैत 1 गते मात्र तराई क्षेत्रमा होली हुँदा घोडाघोडी नगरपालिकाकै गाउँहरूमा बस्तीहरूमा होली खेल्दै गरेको अवस्थामा पनि फेला परेको थियो। त्यसमध्ये 80 जना हाराहारी मानिसहरू त्यहाँबाट बाहिरिसकेका छन्। स्थानीय प्रशासनको निर्देशनमा प्रशासनले बिहिबार त्यो क्षेत्रको अनुगमन गरेर उनीहरूलाई त्यो ठाउँ छाड्नका लागि निर्देशन दिएको थियो। त्यसमध्ये छाडिसकेका छन् भने केही छाड्ने क्रममा रहेको जानकारी पनि गराएको छ। त्यो ठाउँको अवस्था के हो र प्रशासन त्यहाँ जाँदाखेरि, प्रहरी प्रशासनको टोली जाँदाखेरि त्यहाँ उनीहरूको भनाइ के थियो, उनीहरूको अवस्था के थियो, यो हेर्नुहोस्।
सर, मैं इनविटेशन देना चाहूँगा रेनबो फैमिली के लिए, लंच के लिए इनविटेशन देना चाहूँगा और आप बैठ के बात।
प्रोसेस कर सकते हैं।
How many Approximately. But you have to take the permission from the respective organization.
हम आपसे अब वही प्रोसेस हम कर सकते हैं, जो भी 7 दिन के लिए आपको प्रोसेस करना है हम कर सकते हैं।
नहीं, you have to take the information from, I have already told you, from Department of Forest, Department of Tourism. Yeah?
आप हमको सपोर्ट हम आपका चाहिए इसके लिए 7 दिन सर।
No, you have to, I have already told you.
Positively कैसे कर सकते हैं,
प्रोसेस आप आने के पहले होता है कि बैठ के पीछे प्रोसेस होता है?
लेकिन अभी जो हुआ हम आगे कैसे बढ़ सकते हैं उसके लिए हम सोच सकते हैं। सर आप अथॉरिटी हो यहाँ पर, तो मैं आपसे रिक्वेस्ट कर सकता हूँ क्या फॉर्मेलिटीज हम कंप्लीट कर सकते हैं सर।
अब नहीं।
7 दिन की बात है सर, इतने दिन तक
You have to make within 24 hours. Within 24 hours.
So, but what exactly happened?
This issue is in the national, international area.
But what exactly happened, sir?
Yeah.
What is the issue, sir?
Without taking our permission, certain group of people from different country of people, they are doing illegal activities in the forest of
rain वगैरह पहले भी हुआ है नेपाल में और इस बार भी हुआ है।
So we were in Ramaroshan, it was also international news, we were last seen, it was, and they said, and nothing illegal that they are.
हाँ, सब हर बार ये होता है। Positive, nothing illegal, you can check.
दर्शकबिन, ट्रान्स पार्टी गर्ने व्यक्तिहरू यस्तो अवस्थामा हुन्छन्, उनीहरू समूहमा हुन्छन् तर त्यो सामूहिकताको मज्जा लिँदैनन्। उनीहरू त्यो समूहमा गइसके पश्चात आफै आफैमा लट्ठिन्छन् र आफै आफैमा उनीहरू चाहिँ, मैले अघि पनि भने कि यौनजन्य व्यवसाय गर्नसम्म पनि उनीहरू पछि पर्दैनन्। यतिसम्म कि त्यहाँ यदि कुनै व्यक्तिको चाहिँ केही गरी अकस्मात उसको मृत्यु नै हुने अवस्था आयो भने पनि त्यहाँ नै उसलाई चाहिँ दफनाउने सम्मका गतिविधिसम्ममा यो ट्रान्स पार्टीको यो विशेषता हो। उनीहरूले त्यतिसम्म गर्न सक्छन्। भलै नेपालमा हुने पार्टीहरूमा त्यस्तो भएको छैन, तर यो ट्रान्स पार्टीको विशेषता चाहिँ त्यो हो। यसबारे हामीले एक हप्तासम्म प्रहरी प्रशासनले थाहा नपाउने अवस्था कसरी आयो, अहिले उनीहरूलाई त्यहाँबाट हटाइए तापनि उनीहरू आफ्नो देश जाने होइनन्, उनीहरूलाई कैलालीको प्रशासनले आफ्नो क्षेत्रबाट हटाएको हो। भोलिका दिनमा अर्को वनमा गएर अर्को जङ्गलमा बसेर उनीहरू यस्ता गतिविधि गर्न सक्छन्। घाँस दाउराको समय हाम्रा नेपाली चेलीबेटीहरू अर्थात् आमा दिदीबहिनीहरू जङ्गलमा गइरहने अवस्थामा उनीहरू पनि यस्ता समूहहरूबाट, यस्ता लागु औषध चाहिँ प्रयोगकर्ताहरूबाट असुरक्षित रहन सक्ने जोखिम अझै पनि कायम रहन्छ। र खास यो घटनाको वस्तुस्थिति र अरू थप विषयमा हामीले कैलाली जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीसँग हामीले कुराकानी गरेका छौँ, गोगन बहादुर हमालसँग। यो हेर्नुहोस्। गोगन बहादुर हमालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिले कैलालीको घोडाघोडीको एउटा जङ्गलमा विभिन्न देशका 150 भन्दा बढी मानिसहरू अस्वाभाविक गतिविधि सहितको अवस्थामा भेटिएको भन्ने विषय आयो। त्यसपछि यहाँहरूले 24 घन्टे उनीहरूलाई त्यो ठाउँ छाड्न भनेर अल्टिमेटम दिनुभयो। हामीले कुराकानी गरिरहँदाखेरि त्यो 24 घन्टा बितिसकेको छ। अहिले त्यहाँको अवस्था के हो?
यो कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 स्थित सिमली जङ्गल, जुन चाहिँ महेन्द्र हाइवेभन्दा उत्तरपट्टि करिब 14-15 किलोमिटर माथि चुरेको फेदमा आजभन्दा करिब 10-12 दिन अगाडिदेखि चाहिँ केही विदेशी नागरिकहरू त्यहाँ चाहिँ बसिरहेका थिए भन्ने कुरा हामीलाई इन्फर्मेसन प्राप्त पनि भएको थियो। र हामीले हाम्रो सुरक्षा निकाय, हाम्रो इन्टेलिजेन्स र चाहिँ हाम्रो सैनिकहरू मार्फत पनि हामीले त्यो उनीहरूको गतिविधि चाहिँ नियमित रूपमा निगरानी गरिरहेका थियौँ।
हजुर
र सुरुमा चाहिँ 5-7 जना आउनुभएको थियो। त्यसपछि त्यो क्रम निरन्तर बढ्ने क्रममा हामीले नियमित रूपमा नियमन गरी पनि रहेको हो। र त्यो सङ्ख्या अत्यावश्यक रूपमा बढिसकेपछि अनि सम्बन्धित चाहिँ निकायबाट जुन अनुमति लिएर जानुपर्ने त्यो पनि लिएको देखिएको थिएन र अनि सङ्ख्या पनि अत्याधिक बढ्दै गइरहेको थियो र उनीहरूको गतिविधि पनि त्यति चाहिँ अनुशासित एउटा डिसिप्लिन पनि भएको देखेको थिएन।
हजुर
भनेको सार्वजनिक चाहिँ ठाउँमा अथवा जङ्गलमा, घना जङ्गल छ त्यस्तो ठाउँमा चाहिँ उहाँहरू विभिन्न देशको करिब 15-16वटा देशको चाहिँ नागरिकहरू चाहिँ बसिरहेको अवस्था देखेपछि मिडिया पनि यो विषय अलिकति दह्रो ढङ्गमा पनि उठ्यो र पालिकाले सोध्यो, पालिकाले पनि अनुमति दिएको देखिएन।
हजुर
त्यसपछि हामी चाहिँ मेरै नेतृत्वमा प्रमुख जिल्ला अधिकारी सहितको जिल्ला सुरक्षा समितिका सबै साथीहरू त्यहाँ हामी गयौँ। गइसकेपछि उहाँहरू करिब 150 चाहिँ जनाहरू विभिन्न देशको 15-16 वटा भन्दा बढी देशको चाहिँ नागरिकहरू जङ्गलमा, घना जङ्गलमा बस्ती बसालेर चाहिँ बसिरहेको पनि देखियो र त्यहाँ उनीहरूको चाहिँ अवस्थिति हेर्दाखेरि त्यति चाहिँ हेर्न लायक चाहिँ थिएन।
हजुर।
त्यसो भए हुनाले चाहिँ तिनीहरूलाई अनुमति लिए पनि नदेखिएको र चाहिँ विभिन्न देशको चाहिँ भइरहेको हुनाले त्यहाँ उनीहरूको गतिविधिमाथि शङ्का लागेको हुनाले तत्कालै उनीहरूलाई त्यो ठाउँ छोड्न करिब 24 घन्टाको हामीले उहाँलाई टाइम दिएका थियौँ।
हजुर।
त्यो पनि प्रशस्तै टाइम हो। हाइवेबाट करिब 14-15 किलोमिटर माथि भएको हुनाले गाडीको पनि एक्सेस भएको ठाउँ र उनीहरूको खासै लत्ता कपडा बन्दोबस्तीको सामान पनि केही नभएको देखिएको हुनाले 24 घन्टाको टाइम दिएको हो। यो 24 घन्टाभित्र करिब 70-80 जना त्यहाँबाट ठाउँ छोडेर हिँडिसकेका छन् र बाँकी मान्छेहरू भोलि बिहानसम्म हिँडिसक्छन्।
अब जस्तो यहाँहरूले 7 दिन एक हप्ता लाउनु पर्ने अवस्था, उनीहरू त्यसरी त्यहाँ बसिराखेका छन् भन्ने अवस्था चाहिँ कसरी आयो? समयमै खबर कसरी प्रशासनलाई भएन? जस्तो मैले यहाँ अझ बुझ्न खोजेको विषय के भने उनीहरूले त्यहाँ बस्नका लागि एउटा सामुदायिक वनमा त्यसरी बस्नका लागि अनुमति मात्रै नलिएको हो या उनीहरू जुन देशबाट आएका हुन् त्यो देशबाट हाम्रो देशमा प्रवेश गर्ने प्रक्रिया नै अवैध हो?
हजुर, होइन, अब यो नेपालमा चाहिँ यो टुरिस्ट भिसामा त विभिन्न देशको मान्छेहरू आउन पाउँछन्।
हजुर।
उनीहरूको चाहिँ पासपोर्ट हेर्दाखेरि भिसा चाहिँ भ्यालिडै देखिन्छ, पासपोर्ट लिएर के अरे भिसा लिएरै आएका देखिन्छन् र पासपोर्ट पनि भ्यालिड छ र भिसाको डेट पनि भ्यालिडै छ। त्यो गैर चाहिँ भन्ने ढङ्गको छैन। तर चाहिँ उनीहरूले जुन ठाउँमा उहाँहरू बसिरहनु भएको छ त्यो ठाउँमा चाहिँ जुन अनुमति लिनुपर्ने हो त्यो अनुमति लिएको पनि नदेखिएको र चाहिँ केही समय अगाडि त्यहाँका लोकल मान्छेहरूले पनि उहाँहरूलाई कोअर्डिनेसन गरेर त्यहाँ राखिएको भन्ने चाहिँ बुझ्न पनि आएको। र लामो समय त भएको थिएन, हामीले हाम्रो इन्टेलिजेन्स प्रयोग गरिरहेका थियौँ। पहिला चाहिँ 2-4 जना मात्रै हुनुहुन्थ्यो, त्यो ढङ्गले हामीले धेरै हेरेका पनि थिएनौँ। पछि एक्कासी सङ्ख्या बढिसकेपछि यो कुनै ढङ्गको शङ्कास्पद गतिविधि पनि हुनसक्छ। उनीहरूको त्यो चाहिँ बसाइसराई चाहिँ त्यहाँको बसाइ र तिनीहरूको त्यहाँको रहनसहन पनि अलिकति शङ्कास्पद देखिएको हुनाले हामी अलिकति बढी चाहिँ एक्सनमै उत्रिएको हो।
जस्तो उनीहरूले यहाँले भने जस्तो बिस्तार 4-5 जना थिए, त्यसपछि बढ्दै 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 बिस्तारै 150 जनासम्मको अवस्थामा पुगे भनेर भन्नुभयो। र जुन अवस्था यहाँहरूले देख्नुभयो नि त्यहाँ अर्धनग्न अवस्थामादेखि लिएर यो हेर्दाखेरि कता कता उनीहरूको यो चाहिँ यो ट्रान्स पार्टी भन्ने जुन हुन्छ त्योसँग अलिक मिल्दोजुल्दो जस्तो देखिन्छ। त्यो भनेको भोलिका दिनमा उनीहरू लागु औषधको मातमा मातिएर एकअर्कामै यौन सम्पर्क गर्ने कुरालाई पनि उनीहरूले सामान्य जस्तो मानिदिन्छन्। त्यस्तो अवस्थामा त्यहाँको गाउँले परिवेश, अझ जङ्गलमा घाँस दारुवा गर्न जाने हाम्रा आमा चेलीबेटीका लागि उनीहरू जोखिम बन्न सक्ने अवस्था त रह्यो नै। उनीहरूको साथबाट जस्तो लागु औषधका कुराहरू, त्यस्तो कुराहरू केही यहाँहरूले बरामद गर्नुभएको छ?
हो, अब त्यो लागु औषध चाहिँ ठ्याक्कै बरामद चाहिँ उनीहरूको हामीले अब त्यो विदेशी नागरिक भएको हुनाले सबै चेक चाहिँ हामीले गरेनौँ। तर उनीहरूको जुन चाहिँ एउटा बेसिक ह्युमन बिङ हुन्छ नि त, बेसिक चाहिँ त्यो नेचर चाहिँ थिएन, एउटा डिसिप्लिन चाहिँ थिएन। अब अर्धनग्न अवस्थामै पनि हामीले त्यो समाचारमा तपाईँहरूले पनि देख्नुभयो होला, त्यो देखिएको हो। र अर्को उनीहरूको चाहिँ रेनबो फ्यामिली ग्यादरिङ भनेर संसारभरि भए पनि रहिरहने अवस्था पनि रहेछ र विभिन्न देशका मान्छेहरू त्यो ढङ्गले चाहिँ भेट पनि हुने र त्यो चाहिँ प्रकृति नेभर हामी नेचर लभर हौँ भन्ने ढङ्गले उनीहरूले चाहिँ विभिन्न देशको चाहिँ जङ्गलमा बस्ने गरिएको भन्ने चाहिँ सुन्न चाहिँ भनिएको, उनीहरूले त्यो पनि भन्थे। अब त्यो अरू देशमा उनीहरूले अनुमति लिएर जान्थे नजान्थे त्यो उनीहरूको पाटो भयो, तर नेपालमा चाहिँ कुनै पनि ढङ्गको अनुमति लिएको पनि देखिएन। र सँगसँगै चाहिँ उनीहरूका गतिविधि पनि त्यति अनुशासित नभएको देखिँदाखेरि जङ्गलमा हामी दुई तिनवटा चासो, पहिलो कुरा चाहिँ अनुमति नलिएर देखिएको र दोस्रो कुरा विभिन्न देशका मान्छेहरू आएका छन्, तिनीहरूको भित्री इन्ट्रेस्ट के हो त्यो एउटा पाटो अनुसन्धानको पाटो भयो।
हजुर।
र तेस्रो कुरा चाहिँ थुप्रै जङ्गल छ, घना जङ्गल छ, त्यहाँ आगो बालेर उनीहरू बसिरहेछन् भनेपछि त्यहाँ आग लागि भयो भने त्यसको जिम्मा कसले लिने पहिलो पाटो भयो। र त्यसपछि अर्को पाटो भनेको चाहिँ विभिन्न देशका मान्छे छन्, एक आफ्नो चिन्जान पनि छैन, तपाईँले अघि उठाएको विषयवस्तु त्यो ढङ्गको गतिविधि भयो भने त्यसले चाहिँ प्रतिपादन गर्न सक्ने चाहिँ त्यहाँबाट चाहिँ कसैको चाहिँ मृत्यु भइहाल्यो भने पनि अथवा त्यो ढङ्गको चाहिँ गतिविधि भयो भने त्यसको जिम्मेवारी कसले लिने भनेपछि त्यसको समग्रमा चाहिँ देशकै माथि पनि छवि चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह उठ्ने भएको हुनाले तिनीहरूलाई 24 घन्टे अल्टिमेटम दिएको थियो र करिब चाहिँ 70-80 जना त्यहाँबाट ठाउँ आएर छोडेर हिँडिसकेका छन्, बाँकी भोलि बिहानसम्म खाली हुन्छ त।
त्यसो भयो भने त उनीहरू त्यहीँ दफनाएर जानेसम्मका गतिविधि गर्छन् यो पार्टीमा। अब जस्तो 70-80 जना त्यहाँबाट गए, यहाँ कैलालीको प्रमुख जिल्ला अधिकारी भएको कारणले गर्दाखेरि तपाईँको जिम्मेवारी त्यहाँ पुरा भयो होला, तर भोलिका दिनमा उनीहरू अर्को ठाउँमा गएर त्यस्तै गतिविधिहरू गर्ने, मैले अघि आशंका गरेका कुराहरू अर्को ठाउँमा पनि हुन सक्छन्।
हजुर
अब उनीहरू चाहिँ सीमा नै कटेर आफ्नो देश फर्किन्छन्, वा नेपालको अन्यत्र ठाउँमा गएर भोलिका दिनमा त्यस्तै गतिविधि गर्न सक्ने सम्भावना हुन्छ?
हजुर, होइन, हामीले उनीहरूलाई प्रश्न मैले के भनिसकेको छु, तिमीहरू टुरिस्ट भिसामा आएको मान्छेहरू टुरिस्ट भिसामा जाने हो, बस्ने हो, अथवा चाहिँ तपाईँको जुन ठाउँमा पदयात्रा गर्ने हो भने पदयात्रा गर्ने ठाउँमा जाने हो। बाटोमा हिँड्दै जाँदाखेरि पदयात्रा गर्दै जाँदाखेरि कुनै देशमा कुनै चाहिँ जङ्गलमा एक दिन दुई दिन बस्ने पार्न स्वाभाविक होला। त्यो स्वाभाविक रूपमा नेपालको कानुनले पनि दिएको छ, पदयात्राको अनुमति दिनुपर्ने ठाउँमा अनुमति लिनु पनि पर्ने हुन्छ, अनुमति लिनुपर्ने ठाउँमा चाहिँ अनुमति लिनु आवश्यक पनि हुँदैन। तर त्यसरी चाहिँ विभिन्न देशका मान्छेहरू एउटै ठाउँमा त्यसरी बस्न उपयुक्त हुँदैन। अर्को विषय भनेको टुरिस्ट भिसामै आएको हुनाले उहाँहरूले त अन्य ठाउँमा चाहिँ बस्न, होटेलमा बस्न त पाइ नै हाल्नुहुन्छ, भ्यालिड भिसा नै छ। तर त्यो ढङ्गको गतिविधि गर्ने त्यसरी बस्ने चाहिँ त्यो हाम्रो कानुनले अलाउ पनि गर्दैन र उनीहरूको गतिविधि शङ्कास्पद भएको हुनाले अरू जुन ठाउँमा जान्छ त्यो ठाउँमा पनि उहाँहरूलाई त्यति सहज चाहिँ नहोला।
जस्तो उनीहरू योभन्दा पहिले चाहिँ अछामको रामारोशन एरियातिर पनि यसै गरी बसेको भन्ने विवरणहरू आएका छन्। त्यहाँको प्रशासनसँग यहाँहरूले समन्वय गर्ने, जस्तो सबै ठाउँमा एकै खालका त्यस्ता केही अवाञ्छित गतिविधिहरू देखिएको भए उनीहरूलाई, किनभने यो पार्टी त अहिले विश्वभरि वञ्चित भएको अवस्था हो, हाम्रो नेपालमा खुला हुने त कुरै भएन। यस्तो अवस्थामा उनीहरूसँग समन्वय गरेर भोलिका दिनमा सम्भावित घटना रोक्नका लागि र उनीहरूको जो नियत हो नि त्यो नियत खराब पनि हुनसक्छ, त्यसका लागि बुझ्नका लागि यहाँहरूको केही समन्वय भयो या त्यस्ता गतिविधि भएका रहेछन्?
हजुर, अब होइन, त्यो यता कुरा आइसकेपछि मैले तत्कालीन अवस्थामा जुन चाहिँ हाम्रो त्यहाँको पालिकाको साथीहरू हुनुहुन्थ्यो अछामको रामारोशनको, उहाँहरूसँग पनि हाम्रो कुराकानी पनि भएको हो। त्यसपछि तत्कालीन अवस्थाको प्रमुख त्यहाँको चाहिँ इलाका के अरे जिल्ला प्रशासन कार्यालयमा बसेका साथीहरूसँग पनि कुराकानी भएको थियो। त्यतिखेर पनि उहाँहरूको चाहिँ अन्य हिसाबले त ठिकै पनि थियो, तर त्यो रामारोशनमा अलिकति चाहिँ त्यो अहिले हाई एल्टिट्युडमा पनि भएको, चिसो पनि भएको हुनाले उहाँहरू जम्मा त हुनुभयो, तर नाङ्गिने अब त्यो ढङ्गको गतिविधि गर्ने चाहिँ गर्नु त भएको थिएन।
ए
संसारभरिका मान्छे त्यहाँ जम्मा भएका थिए भन्ने कुराकानी त गर्नुभयो। त्यतिखेर पनि पब्लिकबाट धेरै विरोध भइसकेपछि त्यहाँ धेरै समयसम्म नबसेपछि उहाँहरू चाहिँ आफ्नो देशतिर लाग्नु भएको। त्यो समस्या चाहिँ के रहेछ भन्दाखेरि उनीहरूसँग मैले अलिक नजिकबाट बोल्दाखेरि उनीहरूको त्यो कुनै अर्गनाइज चाहिँ ग्रुप चाहिँ देखिएन, उनीहरूको कुनै अर्गनाइज ग्रुप चाहिँ देखिएन।
हजुर,
उनीहरूले एक आपसमा पनि धेरै चिनजान पनि नहुने रहेछ। र एउटा उनीहरूले चाहिँ यो रेनबो फ्यामिली ग्यादरिङ भनेर चाहिँ फेसबुक अथवा त्यो प्रकारको एउटा ग्रुप बनाएका हुँदो रहेछन्।
ग्रुप बनाउने हो।
र अझ चाहिँ कुन देशको जङ्गलमा गएर बस्ने अथवा कुन ठाउँमा बस्ने भन्ने ढङ्गको उनीहरूले राखिदिएर त्यही ढङ्गले चाहिँ संसारभरिका त्यो ढङ्गको नेचर भएका मान्छेहरू अथवा के ढङ्गले जाने चाहिँ गर्दा रहेछन् यिनीहरू, त्यो ढङ्गको चाहिँ रहेछ।
कुन देशमा जाने भन्नेसम्म चाहिँ मोटामोटी टुङ्गो हुने, तर त्यो देशमा आइसकेपछि कहाँ जाने भन्ने कुरा चाहिँ अन्तिम आवरमा आएर मात्रै यिनीहरूको चाहिँ त्यसरी योजना बन्ने रहेछ।
हो हजुर, हो त्यो ढङ्गको।
जस्तो त्यहाँ यो विषय उजागर गर्ने समयमा एकजना पत्रकारमाथि पनि त्यहाँ स्थानीय व्यवसायीहरूले कुटपिट गरे, उनीहरूले यस्ता गतिविधिलाई प्रोत्साहन गरिरहेको र थप शङ्कास्पद गतिविधि उनीहरूले पनि बढाइरहेको भन्ने विषयहरू आए। यस सवालमा प्रशासनले के गरिराखेको छ, ती के हुन् खासमा?
अब त्यो विषयमा स्थानीय चाहिँ केही व्यक्तिहरूले सहयोग गरेको, सहजीवन गरेको भन्ने देखियो होइन। उहाँहरूलाई पनि हामीले अलिक नजिकबाट राखेर अनुसन्धान पनि गरिरहेका छौँ। हामी पालिकादेखि लिएर सबैलाई पनि हामीले कुराकानी पनि गरेका छौँ। र अनि अब स्थानीय तहमा जुन व्यक्तिले स्थानीय चाहिँ समन्वय गरिरहनु भएको थियो, हाम्रो पत्रकार साथीहरूमाथि पनि अलिकति त्यो दुर्व्यवहार भयो भन्ने जुन कुराकानी आइरहेको हुनाले अहिले प्रहरी नियन्त्रणमै पनि हुनुहुन्छ, थप अनुसन्धानको दायरामै हुनुहुन्छ।
हो, हवस्, यहाँको समय र महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, सामान्यतया उनीहरू पर्यटक भिसामा नेपाल आएका हुन्। त्यस अवस्थामा जङ्गलमै गएर ट्रेकिङ गर्नेदेखि लिएर केही समयका लागि बस्नेसम्मका गतिविधिहरू सामान्य हुन सक्छन्। तर यस्तो अवस्थामा प्रशासनलाई पनि जानकारी छैन। विभिन्न देशका मानिसहरू एकै ठाउँमा भेला भएका छन्। धेरै देशका 150 भन्दा बढी मानिसहरू यसरी चाहिँ चिनजान गरेरै सबै आएका हुन्छन् भन्ने पनि हुँदैन र यो ट्रान्स पार्टीको विशेषता त्यो पनि होइन। त्यहाँ आएर धेरै चिनजान गर्ने भन्दा पनि उनीहरू आफ्नै तालमा लट्ठिने लगायतका गतिविधिहरू यसका विशेषता हुन्। त्यस कारणले गर्दाखेरि त्यहाँ जुनसुकै घटना पनि हुन सक्छ। त्यसमाथि अहिले यो चाहिँ गर्मीको समय लागिरहँदाखेरि, वसन्त ऋतु लाग्दाखेरि जङ्गलमा आगलागी लगायतका घटनाहरू पनि हुन सक्छन्। उनीहरूले त्यसरी बस्दाखेरि प्रशासनको पनि अनुमति नलिँदाखेरि त्यस्ता समस्या हुने र अर्कोतर्फ त्यो क्षेत्रका स्थानीय पनि असुरक्षित हुन सक्ने सम्भावना हुने भएका कारणले गर्दाखेरि यस्ता गतिविधिहरू रोक्न प्रशासनको ध्यान जान आवश्यक छ। किनभने उनीहरू अहिले एक जिल्लाबाट अर्को ठाउँ गए तापनि अर्को ठाउँमा फेरि भोलिका दिनमा बस्न सक्छन्। उनीहरू घुम्न आएका हुन् भने प्रोटोकलहरू पालना गरेर घुम्नु पर्यो। यसरी धेरै व्यक्तिका, धेरै देशका व्यक्तिहरू भेला पारेर चाहिँ शङ्कास्पद गतिविधिहरू जसरी गरिरहेका छन्, यसमा सबै प्रशासनहरू चनाखो बन्नु आवश्यक छ। भोलिका दिनमा घटना जे पनि हुनसक्छ, जस्तो प्रकृतिका मानिसहरू पनि आएका हुन सक्छन्, त्यसकारण यसमा प्रशासनको ध्यान जान आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.